या हाम्रो नेतृत्व सरकारमा आयो भने हामीले गर्ने विषय मुख्यतः के हो भने प्रणालीमा सुधार, राज्य व्यवस्थामा सुधार। ब्ल्याक एन्ड व्हाइट मेसिनले हामीले पटक पटक भन्ने गरेका छौँ, ब्ल्याक एन्ड व्हाइट मेसिन राख्दासम्म कलर प्रिन्टको अपेक्षा गर्न सकिँदैन। यो देशमा मौजुदा व्यवस्था रहँदासम्म देशको विकास, समृद्धि, सुशासन सम्भव छैन। अहिलेको व्यवस्था नै यस्तो खण्डीकृत छ, यस्तै विकृत छ, यस्तो गन्डा व्यवस्था हो, यस्तो गुड गोबर व्यवस्था हो, यस्तो खिचडी व्यवस्था। यो व्यवस्था रहँदासम्म नेपालको जनताले सुख शान्ति पाउने अवस्था रहँदैन। सर्वप्रथम हामीले यो व्यवस्थामा सुधार गर्नुपर्नेछ, देशमा वास्तविक आम जनताको लोकतन्त्र ल्याउनु पर्नेछ, आम जनतालाई देशको शासन सत्ताको मालिक बनाउनु पर्नेछ। रूपमा मुखले भनेर मात्र होइन, व्यवहारता कार्यान्वयन हुने किसिमको व्यवस्था लागू नगर्दासम्म यो परिदृश्य रहिरहन्छ। तपाईँले भन्नुभयो सर्लाहीको किसानहरूको पीडाको विषयमा, हामीले उखु किसानहरूको लागि पटक पटकमा यतिखेर मण्डलामा आन्दोलन सङ्घर्ष गरेकै पात्र हो हामी। र तपाईँलाई मूलत के भन्नुहुन्छ भने यो राज्यको विभेदकारी नीति पनि छ। राज्यले नियोजित रूपमा तराई मधेसका किसानहरूलाई प्रताडित गर्ने किसिमबाट नीति ल्याउँछ। त्यसको व्यवहार र आचरणप्रति हाम्रो खेद छ, हामीले गहिरो दुःख प्रकट गर्छौँ। उखु किसानहरू छ, त्यो उखु किसानहरूले के भन्छ समयमा आफ्नो भुक्तानीसम्म पाउँदैन। त्योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? कहीँ कुनै देशको ठाउँमा कुनैलाई कामै नगरिकन पनि अनुदानको व्यवस्था हुने र कहीँ काम गर्दै गर्दाखेरि आफ्नो उचित पारिश्रमिक पनि नपाउने अवस्था रहँदासम्म देशको कायाकल्प हुँदैन। किसानले उचित बजार भाउ पाउनुपर्छ, मलको समयमै ग्यारेन्टी हुनुपर्छ, सिँचाइको प्रबन्ध हुनुपर्छ, यी यावत कुराहरू छ। कोल्ड स्टोरको व्यवस्था गर्नुपर्नेछ। किसानहरूलाई एउटा सम्मान र पेन्सनको लडाइँ हामी लड्दैछौँ, त्यसको प्रत्याभूति दिलाउन सक्नुपर्छ भन्ने विश्वासको साथ हामी अगाडि बढिरहेका छौँ। र हस्त, धन्यवाद।